फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फका लागि आज देशभर उम्मेदवारी दर्ता हुँदैछ। निर्वाचन आयोगले देशभरका 165वटै निर्वाचन क्षेत्रका निर्वाचन कार्यालय स्थापना गरी उम्मेद्वार दर्ताका लागि आवश्यक तयारी पूरा गरिसकेको जनाएको छ। उम्मेद्वारले मनोनयनका लागि नागरिकताको प्रमाणपत्रको प्रतिलिपि वा मतदाता परिचय पत्रको प्रतिलिपि अनिवार्य रूपमा लिएर उपस्थित हुनुपर्ने जनाएको छ। त्यस्तै गाउँपालिका वा नगरपालिकाको अन्तिम मतदाता नामावलीमा नाम समावेश भएको निस्सा पनि जरुरी छ। साथै वैयक्तिक विवरण फारम भरी सम्पत्ति विवरण पनि उपलब्ध गराउनु पर्ने भएको छ। प्रतिनिधि सभा सदस्य चुनावका लागि उम्मेद्वारले 10,000 सम्बन्धित निर्वाचन अधिकृतको कार्यालयमा धरौटी जम्मा गरेको रसिद वा भौचर पनि आवश्यक पर्नेछ। महिला र दलित वा अल्पसंख्यक समुदाय वा आर्थिक रूपले विपन्न उम्मेद्वारको हकमा भने यो धरौटी रकममा 50% छुट हुने व्यवस्था छ। आयोगले यसअघि समानुपातिक तर्फका उम्मेद्वारको अन्तिम सूची सार्वजनिक गरिसकेको छ। 275 सदस्यीय संसदमा समानुपातिकबाट 110 जना चयन हुनेछन्। प्रत्यक्ष प्रणालीबाट 165 निर्वाचित हुने व्यवस्था छ। यसैबीच आयोगले उम्मेदवारी दर्ता गर्न जाँदा तडक भडक नगर्न, शान्तपूर्वक र मर्यादित भएर निर्वाचन कार्यालय पुग्न सबै दल तथा सम्बद्ध उम्मेद्वारहरूलाई आग्रह समेत गरेको छ। आयोगले प्रमुख राजनैतिक दल तथा उम्मेद्वारहरूलाई उम्मेदवारी दर्ताको समय समेत निर्धारण गरेको छ। भिडभाड कम गराउने र उम्मेदवारी दर्ता सहज बनाउने उद्देश्यले समय निर्धारण गरिएको आयोगले प्रश्न पारेको छ। चुनाव सुरक्षाका लागि प्रहरी छनौटको प्रक्रिया सुरु भएको छ। अधिकांश राजनैतिक दलले उम्मेद्वार छनौट गरिसकेका छन् भने छनौट गर्न बाँकी भएकाले पनि आज बिहानसम्ममा टुङ्गो लगाउनेछन्। पूर्व प्रधानमन्त्री एवं कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा चुनावमा उम्मेद्वार नबन्ने हुनुभएको छ। उहाँको स्वकीय सचिवालयले देउवा उम्मेद्वार नबन्ने जानकारी गराएको हो। 2048 सालदेखि निरन्तर डडेलधुराबाट उठ्दै र जित्दै आउनुभएका देउवा अहिलेसम्म 7 पटक विजयी भइसक्नु भएको छ।